रासपाका सांसद खगेन्द्र सुनारले विपक्षी दलका सांसदहरूको आज सातो खाइदिएका छन्। आज बसेको प्रतिनिधि सभाको संसद बैठकमा रासपाका सांसद खगेन्द्र सुनारले विपक्षी दलका सांसदहरूको आज सातो खाइदिएका हुन् र उनले भने बालेन शाहको मुर्दाबाद भन्नेले केपी शर्मा ओली र काङ्ग्रेस एमालेको सरकार हुँदाखेरि उनीहरू विरुद्ध किन तपाईहरूले मुर्दाबाद भन्नु सक्नु भएन भनेर आज खगेन्द्र सुनारले काङ्ग्रेस एमाले माओवादीका सांसदहरूको सातो खाइदिएका छन्। अहिले बालेन शाहको मुर्दाबाद भन्ने केपी शर्मा ओली प्रधानमन्त्री हुँदा र तपाईहरूकै पार्टीको नेता अथवा तपाईहरूकै पार्टीको गृहमन्त्री हुँदाखेरि दलित युवाहरू, दलित जातिहरू त्यतिखेर धेरैको हत्या भएको थियो र धेरै मारिएका थिए। त्यतिखेर तपाईहरूले किन आफ्नो गृहमन्त्री र आफ्नो प्रधानमन्त्रीको मुर्दाबाद भन्नु सक्नु भएन? के त्यो हिम्मत तपाईहरूसँग थियो? के त्यो हिम्मत तपाईहरूसँग छ? आफ्नै सरकार हुँदाखेरि, आफ्नै गृहमन्त्री हुँदाखेरि तपाईहरूले ठुलो ठुलो हेर्नुभयो। त्यतिखेर धेरै दलित युवाहरू, दलित युवा युवतीहरू र दलित जातिहरू मारिए र हत्या हिंसा भए, तर तपाईहरू ठुलो ठुलो बसेर हेर्नुभयो र केही आवाज उठाउनु भएन र तपाईहरूले आफ्नो सरकारको पनि विरोध गर्न सक्नु भएन र प्रश्नहरू पनि गर्न सक्नु भएन। अहिले बालेन सरकार जो बनेको छ र बालेन सरकारले राम्रो काम गरिरहेको छ र सबै दलितको नेतृत्व गरेर सबै दलितको जिम्मेवारी, देशको जिम्मेवारी लिएर अघि बढिरहेको छ। र केही दिन अगाडि जुन गणेश नेपालीको मृत्युमा पनि बालेन नेतृत्वको सरकारले जिम्मेवारीपूर्वक सबै कर्तव्यहरू र सबै कुराहरू पालना गर्दै दलितहरूको हित र अधिकार र गणेश नेपालीको परिवारलाई संरक्षण गर्ने र सहायता मद्दत गर्ने जुन बालेन नेतृत्वको सरकारले गर्यो, धेरै नै यो राम्रो कुरा हो र बालेन सरकार जिन्दाबाद भन्नुपर्ने ठाउँमा तपाईहरूले मुर्दाबाद भन्नुको निम्ति कसरी आँट गर्नुभयो? किनभने बालेन सरकार सबै नेपालका 60,000 दलितहरूको नेतृत्व गरेर हिँडेको यो सरकार हो र यो एउटा दलितको मात्रै होइन, सारा नेपाली दलितको सरकार हो र सारा नेपालीहरूको सरकार हो। त्यस कारणले गर्दाखेरि यो सरकार जिम्मेवारीपूर्वक र गम्भीरतापूर्वक नेपाली जनताको हित र अधिकारमा काम गर्नेछ र यो सरकारलाई हामी जिम्मेवारी तरिकाले हामी हिँड्नुको निम्ति अग्रसर गर्नेछौँ। हाम्रो सरकारले केही कदम कदाचित गलत तरिकाले अघि बढेमा, गलत तरिकाले सरकार चलाएमा, जनताको हित र अधिकारको विरुद्धमा काम गरेमा हामी यो सरकार विरुद्धमा मुर्दाबाद भन्ने सम्मको हाम्रो आँट छ, ताकत पनि छ र बालेन शाह नेतृत्वको सरकारले राम्रो काम गरेमा हामी बालेन शाह जिन्दाबाद पनि हामी भन्ने हाम्रो ताकत छ। के तपाईहरूमा यो ताकत छ भनेर आज एमाले, काङ्ग्रेस र राप्रपा र श्रम संस्कृति पार्टीका सांसदहरूलाई खगेन्द्र सुनारले आज प्रतिनिधि सभामा डर तरिकाले थर्काएका छन् र सातो खाइदिएका छन्। र तपाईहरूको सरकार हुँदाखेरि तपाईहरू चुपचाप बसेर जनताको आवाज नउठाउने र त्यतिखेर नेपाली जनताहरूले तपाईहरूको सरकार गृहमन्त्री प्रधानमन्त्री हुँदाखेरि धेरैको हत्या हिंसा भयो र धेरै दुःख पीडाहरू त्यतिखेरको जनताले भोगे। तपाईहरूले केही एक शब्द बोल्नु भयो, चुइँक बोल्नु भएन, ठुलो ठुलो नेपाली जनताको दुःख र समस्या हेरिराख्नु भयो। अहिले बालेन सरकारले राम्रो गरिरहेको छ र तपाईहरू बालेन सरकारले मुर्दाबाद भन्ने आँट गर्नुभएको छ र यो तपाईहरूको कस्तो लज्जास्पद कुरा हो। बालेन सरकारले राम्रो काम गरिरहेको छ तर बालेन सरकारको तपाईँले विरोध गर्नुभएको छ र आफ्नो पार्टी र आफ्नो सरकार हुँदाखेरि त्यतिका अराजक गतिविधि र हत्या हिंसा हुँदाखेरि तपाईहरू चुप लागेर बस्नको निम्ति तपाईहरू त्यतिखेर ठुलो ठुलो हेर्नुभयो र आफ्नो सरकारले गलत कार्य गर्दाखेरि नेपाली जनतालाई न्याय नदिँदाखेरि पनि तपाईहरूले सरकारको विरोध गर्नु भएन, तपाईहरूको सरकारको विरोध गर्नु भएन। तर अहिले दुई तिहाई पाएको रासपाको सरकारलाई तपाईँले मुर्दाबाद भन्नुहुन्छ। के त्यो दम तपाईहरूमा छ? तपाईहरूको सरकारले गरेको खराब कामहरू विरुद्ध तपाईँहरू मुर्दाबाद भन्नु सक्नुहुन्छ भनेर आज खगेन्द्र सुनारले आज काङ्ग्रेस एमाले र राप्रपा सांसदहरूको सातो पुत्लो खाइदिएका छन् र खगेन्द्र सुनार यति साह्रो गर्जेका छन् कि उनको गर्जनले आज सबै एमालेका सांसदहरू, काङ्ग्रेसका सांसदहरू, राप्रपाका सांसदहरू, संसदका सांसदहरू डरले थुरु थुरु कामेका छन् र खगेन्द्र सुनार सबै जनताको हित र अधिकारमा काम गर्छ र सबै दलित वर्गको नेतृत्व गरेर सबै दलित वर्गको समस्याहरूको निम्ति ऊ अघि बढ्छ र समस्याहरू हल गर्नतर्फ अघि बढ्छ र खगेन्द्र सुनार एउटा दलितको मात्रै होइन, सारा नेपालीको दलित र सारा नेपालीको नेतृत्व गर्छ र सबै नेपाली जनताको समस्या अधिकारको पक्षमा समस्याको बारेमा बोल्छ र न्याय दिने काममा अघि बढ्छ र खगेन्द्र सुनार कसैको खुट्टामा तेल लगाएर कसैको खुट्टा मालिस गरेर प्रतिनिधि सभाको सांसद बनेको होइन। हामी आफ्नै दम र ताकत र जेल नेल खाएर हामी यहाँसम्म आएका छौँ र जनताको मायाले यहाँसम्म आएका छौँ। तपाईँहरूको जस्तो दाजु भाउजूलाई तेल लगाएर सांसद बनेर तपाईँहरू जस्तो म आएको होइन र तपाईँहरू त दाजु भाउजू र नेताको चाकरी गरेर सांसद बन्नु भएको छ। तर हाम्रो आफ्नो दम र पावर र जनताको माया, अधिकार र देशको हितमा लडेर यहाँसम्म हामी आएका हौँ भनेर खगेन्द्र सुनारले आज विपक्षी दलका सांसदहरूको आज सातो पुत्लो खाएका छन्। सातो पुत्लो उनीहरूको उडाइदिएका छन् र उनीहरूको सातो पनि खाएका छन् र उनीहरूलाई निकै ठुलो तरिकाले थर्काएका छन् र खगेन्द्र सुनारको गर्जनले विपक्षी दलका सांसदहरू चुपचाप लागेर आज ठुलो ठुलो हेरिरहेका थिए।